आज मौरी काटाइ हुँदैछ यहाँ धमन।
बच्चा लागेको फुल ढिलो काटेको।
हेर्नु है मौरीको अवस्था यस्तो छ, अत्यन्तै धेरै मह छ। मह चाहिँ यसपालि चाहियो भने सम्पर्क गर्नु होला, तर कन्ट्याक्ट आइसकेको होला र पनि उब्रिन्छ होला अलिअलि। यो चाहिँ प्योर मह हो नि फेरि। हेलो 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 मित्रहरू, आज हामी माहुरी काट्न जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला, आज एकदम भव्य हुनेवाला छ। कसरी मौरी काट्ने भन्ने कुरा एकदम हामी सुरुदेखि अन्तिमसम्म सिकाउँछौँ। हामीसँग यो यसको उयो छ, धुवाँ फाल्ने यो टोपी छ हामीसँग है, टोपी लाउनु पर्ने हुन्छ। त्यसपछि यो चाका त्यो माथि भित्र कोट्याउने यो छ। त्यसपछि अब अरू सामानहरू हामीसँग कलेक्सन हुँदैछ। अब हामी जाँदैछौँ है त आज फेरि मौरी काट्न। मौरीको एकदम यति बेला सिजन छ, ओरिजिनल मौरी हो। आज हामी यो विपिन हनी बी के फार्म हो, विपिनको हनी बी होइन, अरे विपिन बेस्ट हनी बीको पर्छ त फार्म पनि। सर अगाडि बढेको आज सरले हामीलाई पुरा सिकाउनुहुन्छ। सरले हामीलाई कसरी मौरी काट्ने, डुल्को कसरी काट्ने, घारको अहिले छुट्टै आउँछ घारको, फेरि डुल्को चाहिँ कसरी काट्ने भन्ने कुरा यहाँ आज हामी काट्नेवाला छौँ। तर आज चिल्ने सम्भावना भइसक्यो, निकै दिउँसो भइसकेको छ है। यसरी सुरुमा अलिअलि कसो गर्नुपर्छ हौ,
यो चाहिँ सुरुमा काट्दाखेरि चाहिँ तपाईँहरूले यस्तो दुलो हुन्छ मौरी छिर्ने अथवा यस्तोहरूबाट धुवा अनिवार्य लाउनु पर्ने हुन्छ।
भर्खरको बच्चा निस्केको हेरौँ न, उड्नै नसक्ने हो, झऱ्यो।
यसरी नलाई चाहिँ तपाईँहरूले काट्नुभयो कोट्याउनु भयो भने चाहिँ चिल्नुको कारण विशेष नै त्यही हो। तर मैले ग्लोभ्स लाउनु बिर्सेछु नि त। मेरो पन्जा त्यहाँ उतापट्टि धोएर राखेको थिएँ, यता हेर्नु त त्यहाँ।
दामी दृश्य देखिँदो रहेछ आज। असारको आज 12-13 गते हो कि कति गते हो। अनि मौरी थुप्रो छ यहाँ मौरीहरू अरू ठाउँमा पनि। यसरी निकै बेर लाउनु पर्ने छ नि त
कार्तिकमा आएको मौरी हो यो।
कार्तिकमा।
पोहोर अस्ति नकाटेर दुई हुरी छुट्टिसकेको छ यहाँबाट।
ए त्यसो भए त छ के त माला नि।
हेरौँ अब
हिजो म बच्चा खाएर झन्डै म सेन्टा भएको छु है। त्यसरी बिस्तारै कोट्याउनु पऱ्यो होइन, कोट्याउने नि सामान हुनु पऱ्यो।
तर म छ भने आस लागिरहेको छ मलाई होइन। हँ यस्तो उहाँ झुन्ड्याएर थियो त
अब यसले चिल्ता जस्तो छ है हौ,
राना,
जस्तो छ, छिपेको म जस्तो छ यहाँ चाहिँ।
तर पन्जा छैन, चिल्छ
पन्जामा खिल भाँसिँदैन।
झट्टै भाँसिँदैन, भाँसिन्छ भाँसिन्छ तर झट्टै भाँसिँदैन।
अम्मम्मम्म फुल भइसकेको रहेछ, सानो डुँडो छ नि त नि, यस्तो धेरै भएछ नि यसबाट।
यस्तै दुई हुरी छुट्टिसकेको यसबाट।
हाम्रो पनि त्यो एउटा छुट्टिन रहेछ हौ। यसरी धुवाँ लाउनुपर्छ है साथी हो, खोलेपछि चाहिँ यो धुवाँ सस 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 हाल्ने हो।
रानाको टोपी बनाएपछि
रानाको टुटी थुप्रो सक्यो यहाँ। यसरी धुवाँ लगाएपछि चाहिँ भित्र जान्छ है यो। आज चिल्नु चाहिँ चिल्छ जस्तो छ मलाई चाहिँ।
बढी छ मह यस्तो खालको चाहिँ लगाएपछि साह्रै झर्को हुन्छ क्या फेरि काट्नु। अझ
कस्तो खालको सजिलो हुन्छ हौ यो काट्नु?
यस्तो यस्तो खालको सजिलो हुन्छ नि काट्नु।
पाउने सजिलो होला नि यो घारे हो।
पाउले सजिलो हुन्छ।
यो त वारपार हुन्छ त कुनै त होइन।
यो त वारपार हुन्छ, बहुत दुःख दुःख।
अब हनी प्योर मह चाहिएमा
हामी
सम्पर्क गर्नुहोला। बाह्रै महिना तपाईँहरूको सेवामा समर्पित विपिन हनी बी तयार छ। अल ओभर नेपाल डेलिभरी हुन्छ तपाईँहरूको लागि। कन्ट्याक्ट चाहिँ गर्नुहोला तपाईँहरूले। 100% प्योर अर्ग्यानिक, एकदमै माथि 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 लेकको मह है यो चाहिँ। त्यसरी अब आउनु थाल्यो त्यहाँ टक्क टक्क। यो धुवाँ लाएर यो मौरी लट्टाउनुपर्छ है, नत्र त फेरि यो चिल्छ नि। हिजो आज पुरा मह धेर भएपछि साह्रो मात्तिन्छ कि मौरी।
धेरै भएपछि जे पनि मात्तिन्छ होइन।
हो हो, ठिक कुरा गऱ्यो हौ सरले अहिले। विपिन सर पनि मान्छे त कसरी निकाल्ने हो यो त नि आइडिया हुनु पऱ्यो नि त। म त बन्दै जान्दिनँ नि त।
यही खालको भाँच्नु पऱ्यो।
भाँच्नु पर्ने चाहिँ भाँचिने चाहिँ
यो खालको चाहिँ अलिकति गाह्रो अप्ठ्यारो हुन्छ कि।
सबै मह रहेछ नि हौ माथि। आम्मामामा, रानाको टोक्टा होइन निकालिसकेको छ
निकालिसकेको यो बिग्रेको यो दुइटा त।
हो।
उनीहरूले
ए बिग्रेपछि उनीहरूले त्यसलाई क्यान्सल गरिदिन्छ।
यिनीहरूले त राना त छेकी छेकी बनाउने हो नि त।
ए
अर्को यसको यहाँ घरमा भएको रानाले देख्यो भने त हेरौँ न छेक्ने
अब मलाई पो चिल्ने छ त हौ। आज मौरीको चिलाइ खाइन्छ जस्तो छ है साथी हो।
झरेको छ त्यहाँ यो।
आम्मामा कस्तो दामी टुक्रो है उता, अलिअलि बाक्लो लाग्छ नि त नि यार। आम्मामामा यो त।
कसरी आउजात गर्छ मौरी? ठाउँ सानो भयो नि यिनीहरूलाई, अस्ति खुला गर्नुपर्ने थिएछ।
सही पाराले भाँचेकै भाँचिन्छ सबै मजाले टक टक।
मलाई त साह्रो साह्रो छिटो पो चिल्छ है मौरीले त, म चलक चलक हात चलाउँछु कि स्याप स्याप चिल्छ। भित्र खान थालिगयो नि बेला गएर ऊ
यो चाहिँ रानाको टुटी हो, तर यो भित्र बच्चा चाहिँ छैन। यसमा यो जस्तै कुखुराको अन्डा जस्तै यो चाहिँ कुदुवा भइसकेको भनौँ न हामीले, यसलाई चाहिँ बिग्रिसकेको हो यो। यसमा एउटा निस्किएको पनि छैन। यो रानाले पत्ता पाएर चाहिँ यसलाई चाहिँ कस्तो भनौँ क्यान्सल गरिदिइसकेको, यसलाई टोकेर फ्यालिसकेको, यसमा बच्चा छैन।
क्यान्सल गरिदियो अरूले। त्यस्तो हुँदो रहेछ है। यसको पनि धेरै तरिका हुन्छ। यो कुन मौरी अरे हो यो भतिज?
यो सेरेना मौरी हो यो।
सेरेना।
तर
कतिवटा जातको हुन्छ हौ नेपालमा अहिले, म अहिलेसम्म यसो बुझाइमा।
यो प्राय चलिरहेको र मान्छेलाई प्राय थाहा भइरहेको चाहिँ दुई जात मात्र हामीले थाहा पाउँछौँ, सेरेना र मेलिफेरा। तर यो मौरी चाहिँ पहाडी सेरेना, मध्य भागमा हुने सेरेना, अनि तराईमा पनि तराई धेरै तराईमा हुने
साह्रो अप्ठ्यारो हुँदो रहेछ नि त ड्रोनमा त अनि काट्नु त।
एकदम झर्को लागेको हुन्छ, ल्याङ ल्याङ गर्ने खालको मौरी आफै त्यो गर्छ है मात्र। अन्त दिमाग ह्याङ गरिदिरहेछ नि त।
यिनीहरूले लगोस् भन्ने नै हुँदो रहेछ नि यिनीहरू भरिसकेपछि।
कुनै चाहिँ ठिक हुन्छ मौरीलाई, टक्क धुवा लाउनु बित्तिकै सरक्क सर्दिन्छ, धेरै सजिलो हुन्छ त्यस्तो हुनु चाहिँ।
हेर्नुहुन्छ त साथीहरू, एकदम हामी निरन्तर उ छौँ। हेर्नु त चिलिपाइहाल्छ है, बस्ने बित्तिकै च्याप्प बस्छ, खिल सट्ट फालेर कुदिहाल्छ।
खाना चाहिँ निकै काट्न पर्ने हुन्छ।
यो भित्रको संसारै अर्को हो कि, कहाँनिर मिसाइल बनाउने, कहाँनिर चाहिँ होइन उयो रकेट बनाउने, कहाँनिर आणविक भट्टी बनाउने, सबै यो भित्र तयार गरेको हुँदो रहेछ होइन। कहाँनिर मन्त्री नियुक्ति गर्ने। आम्मामामामा, लास्ट बाक्लो छ हौ। बच्चा चाहिँ कम रहेछ नि यसमा।
यो कालो मौरी बनाएको चाका हो कि
आम्मामामामामामा यार मौरी त यो पो हो त, यस्तो पो हो त काँडाइ त, त्यसमा पनि उ रहेछ।
यो कुच्चोहरू युज गर्दाखेरि चाहिँ अलिक चिली जान्छ कि, अब झटक झटक हुन्छ नि त।
को पो यो बहिनी त?
उता आरबटे माइलीको छोरी हो,
ए भान्जीहरू के चिनी नसक्नु रहेछ। ए कुनमा रे?
ठुलो ठुलो छ नि त यो।
ए त्यसलाई राखिदिएको हुन्छ?
त्यसलाई भन्दा पनि यो कालो मौरी निस्केको टोप्ला हो क्या। यसमा चाहिँ अलिक ठुलो ठुलो टोप्ला आएपछि म बाक्लो चाहिँ बाक्लो हुन्छ, तर पर्दैन मह। चाका चाका किन्दा चाहिँ घाटा हुन्छ यस्तोमा चाहिँ। फेरि यहाँ भयो एउटा यो टोप्ला, चाका चाका किन्दा चाहिँ यो खालको किन्नु पऱ्यो। यो
यस्तो खालको त बेच्दैन नि फेरि, बन्दै हो कि।
यस्तो गर्दा यस्तो हुन्छ।
सानो मह छ त त्यहाँ
यो चाहिँ अब यो चाहिँ यस्तो गर्दा यस्तो हुन्छ।
फर्स्टको मह त मह रहेछ नि त्यो माथिको नि।
म त महै हो यो, सिल गरेको मह। यसलाई चाहिँ यो सिल गरेर यस्तो भएकोलाई चाहिँ पाकेको मह भन्छ क्या।
त्यो चाहिँ प्योर बनाएर उनीहरूले अन्तिम फिल्टर गरिसकेको
उनीहरूले सब गरेर चाहिँ एक नम्बर भइसकेको मह हो यो।
पछि अनिकालमा खानुलाई नि उनीहरूलाई थाहा छ नि त माघमा अनिकाल हुन्छ भनेर, तर मान्छेले चिलिम बनाइहाल्छ, माघ हुनु दिए पो। साह्रो धेरै हुँदैछ है काँडा यहाँ।
बाटै थाहा हुन्छ अलिक अगाडि नै फुल पार्छ अलिक।
यो मौरी अचम्मै हो कि यो मौरी चाहिँ के जस्तो लाग्छ त, मान्छेभन्दा बाठो हो कि लाटो?
मेहनती चाहिँ मान्छेभन्दा धेरै नै मेहनती हो होइन।
बच्चा त एउटै देख्दिनँ त हौ, अनि कहाँ छ हौ यिनीहरूको बच्चा चाहिँ? यिनीहरूले बच्चा अब पुग्यो हामीलाई भन्ने भइसकेको रहेछ नि।
अब बिसिजन लाग्नु थाल्यो नि त बच्चा। त्यो अघि निस्किएको बच्चा थियो नि, त्यो पुरै अपङ्ग थियो, पखेटै नबिग्रिनु भएको।
अँ साह्रो अप्ठ्यारो हुँदो रहेछ हौ मौरी, बच्चा त रहेछ नि अलिअलि। केला अब काँटछाँट गर्नु खोजेको झऱ्यो त कुस्को त ऊ लोसो लामो रहेछ नि त फेरि।
के गर्ने हो?
लाँदै गर्छ, लाँदै गर्नुपर्छ, काट्दै गर्नुपर्ने। म त उमा पो काटिहाल्छु, खतम एकदम खुस्केर।
आम्मामामामा यार कति लामो हौ, पुरा चिल्ला जस्तो छ है मलाई चाहिँ यो यता बसेको टाउकोमा।
लामो नै को लागि चाहिँ पछि हेर्नु आउनु नि दाजु।
हेरौँ त यहाँ
उस त्यो ढुँडमा कस्तो कस्तो निस्किन्छ, एक हातले नथाम्नेहरू निस्किन्छ।
अलि डरमर त भइरहेको छैन है मलाई। यसलाई फेरि अलि त्यो बसेको बेला हल्यो भने त चिलिहाल्छ त होइन, एकदम सासै नफेरी पो बस्नु त, छ्याप्प आँखामा आएर टाल्यो त मेरो त। अम्मामामा यो अघि वारपार निकालेको भए त यो त अनि ग्रिज बुकमा नाम लेखाउँदा पनि हुन्थेछ त अघि।
साह्रो मौरी आयो तर
लु मौरी आयो, छिटो गरेर छ्यापचुप गरेर हिँडौँ त त्यो एउटा निकालेर। कुन निकाल्ने? साह्रो भन्किन थाल्यो अहिले चाहिँ, साह्रो अब चाहिँ मध्य भयो।
यहीँको मात्र भन्थ्यो त ठिकै हुन्थ्यो कि अर्को आइदिन्छ।
अनि नजिक वरिपरि मौरी नै मौरी छ के। अनि कुस्ती खेल्न थालिसक्यो अर्को अर्को।
जेठमा चाहिँ आउँछ यस्तो, यहाँ त आउँदैन, कार्तिकमा त आउँदैन फेरि।
साह्रो होसियार हुनुपर्ने चाहिँ, यसो पनि तरिका चाहिने रहेछ नि त काट्नु होइन। अब यो उता टकटक आउँछ नि परबाट फेरि यो यता उता छोडिदिने अब भित्र। लामो लामो रहेछ नि त चाहिँ होइन।
सानो सानो यिनीहरूले पछि ओथार्नु फेरि यो कुखुराको जस्तै हो नि त फेरि दाजु। सिजनमा यिनीहरूलाई यो भएको यिनीहरूको गुँड ओथार्न सकेन भने किराले यिनीहरूलाई टोकेर खेदाइदिइहाल्छ।
यो चुडेको टुटे फुटेको त सबै भएर यिनीहरूले उ गर्दछ नि। टेरिका साह्रै डरमर भइरहेछ यो
भुरभुरे पनि छिरेको थियो त, टोकेरै सिनेकै मारेछ हौ यिनीहरूले।
भुरभुरेलाई। हो को खोइ,
यो सानो छिरेको थियो त फेरि।
अरे हो त रहेछ त यार। आमामा यो सबैभन्दा डेन्जर होइन त यो मौरी खाने, ए रस खाने।
रस खाने नि हो, टोकेरै मारेर यस्तो बनाएछ।
यो निकै डेन्जर खालको मौरी रहेछ यो। आमामामा यत्रो ठुलो छिरेछ है।
मौरी होइन भुरभुरे।
यसले हो नि त चोर, यो चोर हो।